बाहिर सम्पर्क जानुपर्ने कारण के हो भने अब यो ठाउँमा बसेर राम्रो उचित छैन भनेर हामी हिँडेको हो। कसैलाई सम्पर्क नदिएर हिँडेको।
दुःख छ त्यो ठाउँ कस्तो छ तपाईँहरूलाई?
घर मुनि तुल फुलहरू कटरहरू टन्नै फलेर फर्सीको मन्टाहरू मकैहरू त्यसै त्यसै थियो, खोर्सानीहरू थियो, त्यो हामीले सब माया मारिदिएर हिँडेको।
किन?
उनीहरू चाहिँ अत्यन्तै विरक्तिर हिँडेको हो कि जस्तो देखिन्छ। घटनाक्रममा हेर्दा आफ्नो भएको सानो किचन पनि आगो लगाइदिएको, झ्यालडोका सबै खुला राखिएका, केही भएका बाख्राहरू छाडा छोडिएका, कुखुराहरू छाडा छोडिएका, भएका लाउने लत्ता कपडाहरू सबै टोयलेटको माथि छानोमा फ्याँकिदिएको अवस्था, घरको पूर्वपट्टिको भागमा चढाएर अबिर केसरी हालेर पूजा गरेर त्यो पूजा गरेको थाली नजिकै फ्याँकेर र करिब 500 मिटर उकालोसम्म चाहिँ उहाँहरूले अबिरको ठाउँ ठाउँमा चढाएर हिँडेको चाहिँ देखिन्छ।
3 नम्बर वडामा थियो, अहिले यहाँ रेकर्ड चाहिँ छुट्टै हालेको रहेछ, त्यो कसले हो हामीलाई थाहा छैन।
किन?
त्यो ठाउँमा बस्ने धेरै रहर थियो
अनि छोड्नुपर्ने कारण के थियो?
हाम्रो, त्यहाँ जासु धेरै भयो, हामी त्यो भएर त्यो ठाउँमा नबस्ने,
मतलब तपाईँहरूलाई अप्ठ्यारो कसैले गर्यो?
त्यो ठाउँमा हामी नबस्ने। दिउँसो दिउँसो ढुङ्गानु थाल्यो, मान्छे देखिँदैन।
समस्या त केही छैन सर हामीलाई।
केही छैन।
हामी आफ्नो जिन्दगी आफ्नो तरिकाले बिताउनेहरू, हामीलाई कसैको टर्चर पनि छैन।
हजुर।
माथिबाट हेर्न जान मिल्छ होला होइन? माथिबाट कोही जानुभएको छ कि छैन? जाउँ न एकखेप हेरौँ। म गएँ है त। ल माथिबाटको अवस्था नै यस्तो छ। घरमा 15-16 जना परिवार, कोही छैनन्। कहाँ चढाएर सर पैसा चाहिँ? ए
त्यसरी भाग्नै पर्थेन।
100 100को दुईटा, एउटा 20को, एउटा विदेशी 10 रुपियाँको।
उता खाली रहन्छ, खाली छैन। साली साँडोहरूले उडाइदियो कि के थाहा?
जाउँ त अब।
उनीहरू चाहिँ अत्यन्तै विरक्तिर हिँडेको हो कि जस्तो देखिन्छ। घटनाक्रममा हेर्दा आफ्नो भएको सानो किचन पनि आगो लगाइदिएको, झ्यालडोका सबै खुला राखिएका, केही भएका बाख्राहरू छाडा छोडिएका, कुखुराहरू छाडा छोडिएका, भएका लाउने लत्ता कपडाहरू सबै टोयलेटको माथि छानोमा फ्याँकिदिएको अवस्था, घरको पूर्वपट्टिको भागमा चढाएर अबिर केसरी हालेर पूजा गरेर त्यो पूजा गरेको थाली नजिकै फ्याँकेर र करिब 500 मिटर उकालोसम्म चाहिँ उहाँहरूले अबिरको ठाउँ ठाउँमा चढाएर हिँडेको चाहिँ देखिन्छ।
दुई राति अचम्मै भयो। रातारात एउटै परिवारको 16 जना रहस्यमय ढंगले हराएपछि सिन्धुलीको गोलन्जोर गाउँपालिका यति बेला चर्चामा छ। विशेष गरी लोपोन्मुख हायु समुदायका 16 सदस्य एकाएक सम्पर्कविहीन भएपछि तीव्र रूपमा खोज तलास भइरहेको छ। पछिल्लो अपडेट बुझ्न यति बेला हामी गोलन्जोर गाउँपालिकाका प्रवक्ता रेगन राज थापासँग टेलिफोन सम्पर्कमा छौँ।
कतिखेर घटना भयो भन्ने कुरा अहिलेसम्म पनि यकिन जानकारी हामीले प्राप्त गर्न सकेका छैनौँ। हामी अत्यन्तै वर्षायामको समयमा विकटताको बावजुद पनि त्यहाँ पुगेर घटनास्थल हामी अनुगमन गरेर भर्खरै फर्किने क्रममा छौँ। अब घटनाको अन्तिम विवरण हामीले बुझ्दा चाहिँ त्यहाँ अलि परिवारहरू चाहिँ केही ढङ्गले आफू अलि विरक्तिएर हिँडेको हो कि भन्ने देखिन्छ।
हजुर।
अब हेर्दा 40-50 वर्षदेखि त्यही ठाउँमा बसोबास गरिरहेको एउटा पुस्ता नै बसिरहेको पाइन्छ। तर घटनाको यसो विवरण हेर्दा चाहिँ उनीहरू चाहिँ अत्यन्तै विरक्तिएर हिँडेको हो कि जस्तो देखिन्छ।
हजुर।
घटनाक्रममा हेर्दा आफ्नो भएको सानो किचन पनि आगो लगाइदिएको।
कसैलाई थाहा नदिएर हिँड्ने, हामीले गाई बस्तु बाख्राहरू सबै छोडेर हिँडेको। पाडी उता 3 नम्बर वडामा थियो, अहिले यहाँ रेकर्ड चाहिँ छुट्टै हालेको रहेछ, त्यो कसले हो हामीलाई थाहा छैन।
सत्य के हो भनिदिनु न, सत्य चाहिँ के हो?
सत्य त्यही हो मैले भनेको, अर्थको मैले केही भन्दिनँ।
यो उमेरसम्म कतिवटा बच्चा पाउनुभयो आमा तपाईँले?
12वटा
12वटा पाउनुभयो है?
छ भाइ छोरा छ बहिनी छोरी छँदैछ, देख्नु भएको छैन यत्रो जन, कसको होला त?
अनि जस्तो सुन्नु न, तपाईँको घरहरू त्यो सबै छोडिदिनु हो, गाई बाख्रा सबै छोडिदिनु हो?
घरहरू गाई चाहिँ थिएन, बाख्राहरू 6-7वटा बाख्रा, अनिखेर कुखुराहरू हुँदो 40-45वटा, पल्लोपट्टि वल्लोपट्टि हुँदो त्यो कुखुराहरू भाँडा भाँडा सब घर सब भाँडा हामीले एउटा ल्याएको छैन भन्दा एक दर्जन बोटका ल्याएको छु मैले।
ए
यत्रो यत्रो बोटका छ, पहिला पहिला जाँड खाने बोटका हुन्थ्यो।
जस्तो नि हजुरहरूलाई जुन राज्यले दिएको सुविधा छ नि, भत्ता लिएर तपाईँहरू हिँड्नुभयो भनेर भन्ने आरोप छ नि, हो?
भत्ता लिएर हाम्रो राज्यले दिनुभयो, हामीले लिएर हिँड्नु, कसलाई टाउको दुखाइ, कसलाई टाउको दुखाइ छ र?
छैन।
हाम्रो राज्यले दिनुभयो, हामीले लिएर हिँड्नु हो।
तपाईँहरूले पाउने अधिकारको विषय राज्यले दियो, लिएर हिँड्नुभयो, तर सम्पर्क बाहिर जानुपर्ने कारण के थियो?
बाहिर सम्पर्क जानुपर्ने कारण के हो भने अब यो ठाउँमा बसेर राम्रो उत्सुक छैन भनेर हामी हिँडेको हो, कसैलाई सम्पर्क नदिएर हिँडेको।
दुःख छ त्यो ठाउँ कस्तो छ तपाईँहरूलाई?
घरमुनि तुल फुलहरू कटरहरू टन्नै फलेर फर्सीको मन्टाहरू मकैहरू त्यसै त्यसै थियो, खोर्सानीहरू थियो, त्यो हामीले सब माया मारिदिएर हिँडेको।
किन
त्यो ठाउँमा बस्नु धेरै रहर थियो
अनि छोड्नुपर्ने कारण के थियो?
हाम्रो, त्यहाँ जासु धेरै भयो, हामी त्यो भएर त्यो ठाउँमा नबस्ने,
मतलब तपाईँहरूलाई अप्ठ्यारो कसैले गर्यो?
त्यो ठाउँमा हामी नबस्ने। दिउँसो दिउँसो ढुङ्गा हान्नु थाल्यो, मान्छे देखिँदैन, त्यसरी हान्नु थाल्यो। अनि त्यो भएको कारणले हामी यो ठाउँमा नबस्ने, हामी सबै
एकैछिन, हजुरको नाम?
उर्मिला आयो त्यो ठाउँ, उर्मिला आयो त्यो ठाउँ, सानो आयोको बुढी उर्मिला आयो हो म।
आयो। ए।
त्यो ठाउँ छोडेर हामी हिँड्ने भनेर हामी।
अब हिँडेको चाहिँ खासमा त्यता यस्तो भयो क्या सर, अब पानीहरू अब बत्तीहरू पनि अलिक कमै भयो, त्यो कारणले पनि हो। अनि अब त्यहाँनिर केटाकेटी धेरै बिरामी हुनुभयो क्या। अब केटाकेटीको लागि पनि अब अलिक किनकि अब राम्रै ठाउँमा अब लगेर है उपचारहरू गर्नु पाए अलि राम्रै हुन्थ्यो कि भन्ने कुरा हो। अलि हाम्रो चाहिँ अब ठुलै परिवार पऱ्यो, त्यही भएर हामी 18 जना छौँ अहिले। मेरो घर परिवार चाहिँ 18 जना हो। अब हेरौँ, अब समयले साथ दियो भने अब हेर्नुपर्छ। अब जग्गा त उनी त उदैछ। अब बिहान हिँडेको हो, बिहान हिँडेको। पैसा त्यस्तो केही पनि थिएन, हामी आफ्नो मन लाग्दैन हिँडेको, त्यो केही छैन। ल अब हेरौँ, अब पछि पछि गएर यसको बारेमा पछि पछि गएर सोच्नु पर्ला।
हजुर।
पहिला अब बुझ्दैछु, अब के गर्दाखेरि अब पोखरा गएर कतै गएको छैन, त्यही हो, अब अलिअलि घुमिए त्यही हो होइन। त्यस्तो समस्या खासै छैन। अब हेरौँ, अब 1-2 महिना 4-5 महिना घुमौँ, यता के कस्तो हुन्छ त्यही अनुसारले अब अघि बढ्नुपर्छ, समयअनुसार। होइन बाहिरको हुनुहुन्छ सबै घरभित्रकै हुनुहुन्छ।
भनेको
सानो दुईवटा बच्चा छन्, मेरै भाइको सानो साली दुईवटा।
ए
त्यति नै हो। आफूले त जोडे केही पनि होइन नि हुन त, अब भाइहरूले जोड्या हो नि त। अब म त भर्खरै आएको बाहिरबाट, आफ्नै हो। निकटै भनौँ न, अब हस्पिटलहरू जानलाई अब 2-2.5 घन्टा, स्कुल जानु 3-4 घन्टा लाग्छ, त्यस्तै हो। गाउँठाउँको घर त यस्तै भयो नि, जुनै ठाउँमा नि समस्या त केही छैन सर हामीलाई।
केही छैन।
हामी आफ्नो जिन्दगी आफ्नो तरिकाले बिताउनेहरू, त्यस्तो हामीलाई कसैको टर्चर पनि छैन अहिलेसम्म,
हजुर।
आफू पनि छैन टर्चर। यस्तो रिएक्सन भएदेखि हामीलाई के यसरी के राखिराख्थ्यो होला, ऋणै मान्छेको ज्यानै मारा भए यसरी हामी के यहाँनिर खोजिरहनु पाउँथ्यो होला नि।
त्यो त होइन, केही समस्या भयो अरू मान्छेहरूले पनि समाधान गर्न सक्छ नि त।
त्यस्तो समस्या छैन साह्रै। अब बिहे त कसो, अब आफ्नो बिहे भइसक्यो, अब कसो बिहे गर्ने हो र? अब